Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरले एउटा सिम्पल फोटोलाई इन्स्टाग्राम ट्रेन्डिङ साडीवाला फोटो चाहिँ सजिलो तरिकाले कसरी बनाउन सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो यो प्रोसेस चाहिँ एकदमै नै सिम्पल हुनेवाला छ है त। यो प्रोसेस चाहिँ मैले हजुरको फोनबाट सिकाउन गइरहेको छु। यसको लागि चाहिँ हजुरले कुनै पनि गुगल क्रोम अथवा इन्टरनेट ब्राउजरमा गएर हजुरले गुगल जेमिनाई भनेर चाहिँ हजुरले सर्च गर्नुपर्ने हुन्छ है त। त्यसपछि सबैभन्दा सुरुमा हजुरको जे लिङ्क आउँछ त्यसमा हजुरले यसरी क्लिक गर्नुहोस्। त्यसपछि हजुरको यस्तो खालको इन्टरफेस आउँछ। अनि यसमा चाहिँ हामीले चाहिँ मेनली एउटा प्रम्प्ट दिनुपर्ने हुन्छ है त। अनि यो प्रम्प्टको डिटेल्स चाहिँ मैले हजुरलाई भन्दै गर्छु। यो प्रम्प्टमा के लेखिरहेको छ भन्दा चाहिँ हामीलाई चाहिँ हाम्रो फोटो चाहिँ कस्तो टाइपको चाहिएको छ, 4K HD realistic टाइपको फोटो चाहियो, जसमा चाहिँ के भइरहेको छ भन्दा एउटा फिमेलले चाहिँ उसको साडी चाहिँ मजाले ऱ्याप गरिरहेको छ। सो त्यस्तो टाइपको चाहिँ यो प्रम्प्ट छ है त। सो हजुरले यही प्रम्प्टै हान्नुभयो भने चाहिँ हजुरले खोजे अनुसारको चाहिँ हजुरको चाहिँ फोटो चाहिँ मजाले जेनेरेट हुन्छ है। मैले यो प्रम्प्ट चाहिँ हजुरलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तर हजुरले केही प्रोसेस चाहिँ अझै पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ है त। अब यति गरिसकेपछि चाहिँ हजुरहरूले आफ्नो फोटो सेलेक्ट गर्नुहोस्। हजुरले सिम्पली आफ्नो अपलोड फाइल्समा गएर आफ्नो ग्यालेरीमा गएर चाहिँ हजुरले फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले पनि त्यही प्रोसेस सेलेक्ट गर्दैछु। अनि अहिलेको लागि चाहिँ मैले एउटा random photo from the Google चाहिँ मैले सेलेक्ट गरिरहेको छु। यो फोटो चाहिँ मैले गुगलबाट उठाएको फोटो हो। सो अब यही फोटोलाई चाहिँ अब हामीले साडीवाला इन्स्टाग्राम भाइरल पोस्टमा चाहिँ कन्भर्ट गरौँ है त। अब हजुरको फोटो अपलोडेड भइसकेपछि चाहिँ हजुरले यसरी सेन्ड गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ केही टाइम चाहिँ लिन्छ है त। हजुरको फोटो जेनेरेट गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ यसले अलिकति टाइम लिन सक्छ। जस्ट सेकेन्ड भन्दा चाहिँ लाइक 15 टु 20 सेकेन्ड्समा चाहिँ हजुरको फोटो चाहिँ मजाले जेनेरेट भइरहेको छ। सो हजुरहरूले चाहिँ तल अलिकति स्क्रोल गरेर हेर्नुभयो भने चाहिँ हजुरको जेनेरेटिङ इमेज भनेर लेखेर चाहिँ हजुरको इमेज चाहिँ जेनेरेट भइसकेको छ है त। सो हजुरले इनिसियल्ली दिएको प्रम्प्ट अनि हजुरको आउटकम कस्तो आयो भनेर चाहिँ हजुरहरूले आफैले पनि हेर्न सक्नुहुन्छ। मैले सुरुमा दिँदा फोटो कस्तो थियो अनि अहिले चाहिँ फोटो कस्तो आछ भनेर चाहिँ हामीलाई यही प्रम्प्टबाट चाहिँ थाहा हुन्छ है त। अनि यो डिफ्रेन्स चाहिँ हजुरहरूले आफैले पनि चेक गर्न सक्नुहुन्छ है त। मैले सबैभन्दा सुरुमा दिएको फोटो चाहिँ यस्तो थियो। त्यसपछि जेमिनाईले हामीलाई चाहिँ यो जुन रेड साडी जुन अहिलेको ट्रेन्ड चलिरहेको छ फोटो जेनेरेट गरेर चाहिँ यस्तो टाइपको दिएको छ है त। सो यो चाहिँ मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिइरहेको हुन्छु। हजुरले डिस्क्रिप्सनमा गएर पनि यो प्रम्प्ट चाहिँ एक्ज्याक्ट कपी गर्नुहोस् अनि यो प्रोसेस पनि हजुरले चाहिँ एक्ज्याक्ट चाहिँ कपी गर्नुपर्ने हुन्छ है, किनभने हजुरको फोटो क्वालिटी अलिकति नराम्रो भए पनि जेमिनाईले चाहिँ आफै इन्हान्स गरेर चाहिँ हजुरको चाहिँ फोटो जेनेरेट गरिदिन्छ अनि हजुरले चाहिँ मजाले पोस्ट पनि गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तर कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.